बाबुराम मरासिनीज्यू लगायत देशका विभिन्न क्षेत्रमा विद्यार्थी परिषदको नेतृत्व गर्दै केन्द्रीय कार्यकारिणी समितिमा पाल्नुभएका विद्यार्थी परिषदका पदाधिकारी एवं सदस्य सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्दछु। प्राज्ञिक विद्यार्थी परिषद नेपाल देशका 77 जिल्लामा शिक्षक विद्यार्थी र शिक्षाविदलाई सङ्गठित गर्दै शिक्षा क्षेत्रको पुनर्संरचनाका लागि शिक्षा क्षेत्रमा मार्फत असल इमान्दार नीतिवान चरित्रवान व्यक्ति निर्माणका लागि समाज जीवनका विभिन्न क्षेत्रमध्ये शिक्षा क्षेत्रमा कार्यरत नेपालको एक विद्यार्थी सङ्गठन हो, स्वतन्त्र विद्यार्थी सङ्गठन। प्राज्ञिक विद्यार्थी परिषद नेपालले 2052 सालमा विद्यार्थी परिषदको स्थापना भयो र स्थापना कालमा विद्यार्थी परिषदले आफ्नो लक्ष्यलाई त्यतिखेरको परिस्थितिमा विद्यार्थी परिषदले लक्ष्य दियो, जुन लक्ष्य आजको समयमा या आजका 50औं वर्षपछि पनि विद्यार्थी परिषदको लक्ष्य समय अनुकूल र समय सापेक्ष विद्यार्थी परिषदको लक्ष्य एकदमै उपयुक्त रहनेछ, त्यो तपाईँ हामी सबैले विश्वास गरेका छौँ। त्यतिखेरको समयमा विद्यार्थी परिषदको जुन टिमले जसले विद्यार्थी परिषदको कन्सेप्ट तयार गर्यो, उहाँहरूले योजना बनाउनु भयो समाजको सर्वाङ्गीण विकासका लागि, राष्ट्रको सर्वाङ्गीण विकासका लागि व्यक्ति असल चाहिन्छ, व्यक्ति इमान्दार चाहिन्छ, व्यक्ति सक्षम चाहिन्छ, व्यक्तिलाई योग्य बनाउनुपर्छ र व्यक्तिले राष्ट्रका लागि सोच्नका लागि तयार हुनुपर्छ। व्यक्तिले म र मेरो परिवारबाट माथि उठेर राष्ट्रका लागि चाहिँ मैले जीवन जिउनुपर्छ भन्ने त्यो भावनाको विकास क्याम्पस युनिभर्सिटीमा गर्नुपर्छ भनेर विद्यार्थी परिषदले त्यतिखेर 2052 सालमा स्थापना गर्यो। स्थापना कालमा थोरै धेरै सङ्घर्ष गर्नु पर्यो होला विद्यार्थी परिषदले। सानो एउटा कोठाबाट, सानो एउटा कलेजबाट, विश्वविद्यालयबाट स्थापना भएको सङ्गठन देशका 77 जिल्लामा आफ्ना कार्य विस्तार गर्छ, 600वटा भन्दा धेरै इकाइमा आफ्ना इकाइ बनाउँछ र विद्यार्थी परिषदको 25 वर्ष पुरा गरिसकेपछि विद्यार्थी परिषदले यस्तो योजना बनाउँछ, देशको यस्तो एउटा जिल्ला, दुर्गम जिल्ला, पहाडी जिल्ला, विकट जिल्ला, त्यो जिल्लामा आफ्नो केन्द्रीय कार्यकारिणी समितिको सायदै कुनै पनि राष्ट्रिय सङ्गठनले केन्द्रीय कार्यकारिणी समितिको बैठक अर्थात् राष्ट्रिय कार्यक्रम गर्ने सामर्थ्य राखेका छैनन्। विद्यार्थी परिषदको केन्द्रीय नेतृत्वले त्यो सामर्थ्य राख्छ र विद्यार्थी परिषदको केन्द्रीय नेतृत्वले योजना बनाउँछ। 2078 सालको केन्द्रीय कार्यकारिणी समिति बैठक अमरगढीमा, ऐतिहासिक भूमि, देवी उग्रताराको भूमि, घटाल बाबाको क्षेत्र, यस क्षेत्रमा विद्यार्थी परिषदको केन्द्रीय कार्यकारिणी समितिको बैठक गर्नुपर्छ भनेर योजना बनाउँछ। त्यो योजनालाई साकार गर्छ। यहाँका विद्यार्थी परिषदका कार्यकर्ताहरू त्यो योजनालाई साकार गर्नका लागि दत्त चित्त भएर चिसो जाडो नभनिकन, भोक प्यास नभनिकन प्रयास गर्नुहुन्छ र केन्द्रीय कार्यकारिणी समिति बैठक समापन हुन्छ। एकदम उग्रताराको नजिकमा, उग्रताराकै एउटा प्राङ्गणमा विद्यार्थी परिषदको केन्द्रीय कार्यकारिणी समितिको बैठक समापन। तत्पश्चात विद्यार्थी परिषदले नागरिक अभिनन्दन समारोहलाई, नागरिक विद्यार्थी परिषदको यो कामलाई हाम्रो पनि साथ छ, हाम्रो पनि सपोर्ट छ, हामी पनि विद्यार्थी परिषदको काममा सँगसँगै छौँ, हातेमालो गर्छौँ भनेर एउटा विद्यार्थी परिषदलाई अभिनन्दन गर्नका लागि नागरिक अभिनन्दन समारोहको आयोजना हुन्छ। र विद्यार्थी परिषदले, प्राज्ञिक विद्यार्थी परिषदले समाज जीवनका विभिन्न क्षेत्रमध्ये शिक्षा क्षेत्रलाई, क्याम्पस विश्वविद्यालयलाई आफ्नो कार्यक्षेत्र मानेर क्याम्पस विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी, अध्यापन गर्ने गराउनु हुने गुरु र पाठ्यक्रम निर्माण गर्ने जो शिक्षा क्षेत्रमा लामो अनुभव सँगालेका शिक्षाविदहरूलाई सङ्गठित गर्छ र विद्यार्थी परिषदले एउटा राष्ट्रिय सङ्गठन तयार गर्छ। धेरै कार्यहरू छन् विद्यार्थी परिषदले गरेका। ती विद्यार्थी परिषदले 27 वर्षको समयमा गरेका कार्य म 5-10 मिनटमा उल्लेख गर्न पनि सक्दिनँ र सबै विद्यार्थी परिषदले गरेका कार्य मलाई याद पनि छैन। तर केही विद्यार्थी परिषदका कामको बारेमा, विद्यार्थी परिषदको समाजको परिवर्तनका लागि, समाज रूपान्तरणका लागि गरेका कामको बारेमा थोरै म जानकारी गराउन चाहन्छु। हामी सबैलाई जानकारी छ, विद्यार्थी परिषदले जतिखेर मधेस र पहाडका बीचमा दूरी बढ्दै जान्छ त्यतिखेर विद्यार्थी परिषदले नारा दिन्छ, हिमाल पहाड तराई कोही छैन पराई। विद्यार्थी परिषदले मेचीदेखि काली हामी सारा नेपाली, त्यस्तो नारा विद्यार्थी परिषदले दिन्छ समाजलाई, राष्ट्रलाई। र विद्यार्थी परिषदले त्यति मात्रै होइन, विद्यार्थी परिषदले हरेक वर्ष जुन हामीले अघि परिषदको कार्यक्रमको यो औपचारिक कार्यक्रम सुरु हुनुभन्दा पहिला जुन गीत गायौँ, त्यस्तो गीत गीत मात्रै होइन, त्यो भावना छ, त्यहाँ जीवन छ। लिएर एक सङ्कल्प बढौँ यो राष्ट्रका लागि। एक सङ्कल्प यस्तो लिन्छ, त्यो सङ्कल्प लिएर राष्ट्रको समृद्धिका लागि, राष्ट्रको समुन्नतिका लागि अगाडि बढ्नुपर्छ भनेर बिद्यार्थी परिषदले त्यस्तो प्रकारको सङ्कल्प लिन्छ। लाखौँ विद्यार्थीलाई, लाखौँ शिक्षकलाई, हजारौँ शिक्षकलाई त्यो सङ्कल्प बिद्यार्थी परिषदले गराउँछ। र प्राज्ञिक बिद्यार्थी परिषद नेपालको कार्यलाई समाजका हरेक क्षेत्रले स्वीकार गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र बिद्यार्थी परिषदको कार्य आज विभिन्न ठाउँमा अगाडि बढ्दैछ। चाहे हामीले सेवा कार्यमा बिद्यार्थी परिषदको भूमिका तपाईँ हामी सबैलाई जानकारी छ। भूकम्प जाँदा बिद्यार्थी परिषदका कार्यकर्ता, भूकम्प जहाँ सबभन्दा प्रभावित छ त्यो क्षेत्रमा बिद्यार्थी परिषदका कार्यकर्ता, अरू भूकम्प आयो भनेर घरतिर 77 जिल्ला मध्येका अन्य बिद्यार्थी परिषद बाहेकका कार्यकर्ता, बिद्यार्थी परिषद बाहेकका व्यक्तिहरू घरतिर आउने बेलामा बिद्यार्थी परिषदका कार्यकर्ता योजना बनाउनुहुन्छ। 14 जिल्लामा अप्ठ्यारो परेको छ, गाह्रो परेको छ, त्यहाँ गएर मैले सेवा गर्नुपर्छ। लामो समयसम्म 2-3 महिनासम्म, एक एक हप्तासम्म बिस्कुट खाएर, चाउचाउ खाएर, चिउरा खाएर बिद्यार्थी परिषदका कार्यकर्ताले सेवा कार्य नियमित रूपमा गर्नुहुन्छ। त्यो बिद्यार्थी परिषदका कार्यकर्तालाई प्राज्ञिक बिद्यार्थी परिषद नेपालले त्यो प्रकारको भावना उत्पन्न गर्छ। र प्राज्ञिक बिद्यार्थी परिषद नेपालले बाढी जान्छ, बाढी जाँदाखेरि बिद्यार्थी परिषदले राहत कार्य सञ्चालन गर्छ। कोरोनाको महामारी हुन्छ, कोरोनाको महामारीमा बाहिर निस्किनुहुन्न भन्ने बेलामा बिद्यार्थी परिषदले मास्क, सेनिटाइजरहरू वितरण गर्छ, भोजनका लागि व्यवस्था गर्छ। जहाँ जसलाई अप्ठ्यारो परेको छ तिनीहरूलाई घर वापसीका लागि बिद्यार्थी परिषदले त्यहाँ सहयोगहरू पर्याप्त मात्रामा बिद्यार्थी परिषदले कार्य गर्छ। त्यसले गर्दाखेरि प्राज्ञिक बिद्यार्थी परिषद नेपाल, नेपाल आमाको जुन ब्यानरमा हामीले नेपाल आमाको जय लेखेका छौँ, त्यो नेपाल आमाको जयका लागि तन मन र जीवन समर्पण गर्न सक्ने त्यो प्रकारको क्षमता भएका व्यक्तिहरू तयार गर्नका लागि स्थापना भएको नेपालको स्वतन्त्र एकमात्र सामाजिक बिद्यार्थी सङ्गठन प्राज्ञिक बिद्यार्थी परिषद नेपाल। त्यसलाई प्राज्ञिक बिद्यार्थी परिषद नेपाललाई समाजका सबै क्षेत्रबाट सहयोग छ। यो केन्द्रीय कार्यकारिणी समिति बैठकमा पनि बिद्यार्थी परिषदले विभिन्न प्रकारका योजना बनाएको छ। म लामो समयदेखि केन्द्रीय कार्यकारिणी समिति बैठकमा सहभागी छु। केन्द्रीय कार्यकारिणी समितिका यो केन्द्रीय कार्यकारिणी समिति बैठक अन्य केन्द्रीय कार्यकारिणी समिति बैठक भन्दा पनि ऐतिहासिक केन्द्रीय कार्यकारिणी बैठक किन हो भन्दाखेरि लामो 27 वर्षको यात्रामा बिद्यार्थी परिषदले यस्तो एउटा एकदमै सुदूरपश्चिमको पनि उत्तरतिरको जिल्ला, त्यहाँ बिद्यार्थी परिषदको केन्द्रीय कार्यकारिणीको योजना बनाउँछ, उग्रताराको त्यो प्राङ्गणमा योजना बनाउँछ। यो माटोले यहाँ सम्पन्न भएका, यहाँ हामीले तय गरेका योजनाहरूलाई कार्यान्वयन गर्ने शक्ति हामीलाई मिल्नेछ। र यो नागरिक अभिनन्दन समारोह जुन आयोजना भएको छ, यो नागरिक अभिनन्दन समारोहले पनि हामीलाई त्यो प्रकारको ऊर्जा, यहाँबाट गएका योजनालाई कार्यान्वयन गर्नका लागि त्यो प्रकारको ऊर्जा र हाम्रो साथ नागरिक पनि सहभागी छ, नागरिकको पनि साथ छ भन्ने विश्वास हामीलाई भएको छ। यति भन्दै नागरिक अभिनन्दन समारोहका अध्यक्ष आदरणीय करुणाकर ओझाज्यू र महासचिव पुष्पराज जोशीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी, यहाँका विद्यार्थी, शिक्षक र केन्द्रीय कार्यकारिणीका सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।